स्वागत छ गोर्खा मिडियामा। अहिले हाम्रो इन्टेक 1985को 40 एनिभर्सरीको लागि हामी होटल सोल्टीमा चाहिँ भर्खर रिसेप्सनमा आइपुगेका छौँ। र हाम्रो सबै नम्बरहरू चाहिँ रिसेप्सनमा।
नमस्कार
नमस्ते नमस्ते नमस्ते। रिसेप्सनमा भर्खरै यहाँ नामहरू चेक गर्दैछ। ल, अहिले हामी इन्टेक 85 अहिले ईन्द्रेणी जाँदैछौँ। ईन्द्रेणीको जानलाई चाहिँ फर्स्ट बस गइसक्यो। अहिले यो हाम्रो सेकेन्ड चप हो।
मिडिया ग्रुप
ल, यता हेर्नुहोस्। ल, नमस्ते
हेलो मिलनजी, नमस्कार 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 यहाँहरूलाई।
नमस्ते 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 नमस्ते।
कृष्ण दाई, सबै ईन्द्रेणी परिवारलाई मैले देखिरहेको छु। यता सायद आदि युके उर्लिएर आउनु भएको छ। सबैजना हाम्रो आदरणीय सर, सबैजना जति पनि हाम्रो म्याम, सबैलाई एकदमै सम्मान छ। र आज राजु दाईसँग पहिलोचोटि ईन्द्रेणीमा होइन, तर मैले गीत गाउँदै गर्दा भाउजूलाई धेरै मिस गरेँ, भन्न मिल्थ्यो कि मिल्थेन।
अहिले हाम्रो इन्टेक 85को हाम्रो दिदीबहिनीहरू भर्खरै ईन्द्रेणीमा आइपुगेको छ। ल ल।
कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। ईन्द्रेणीका संस्थापक कृष्ण कँडेलज्यू, उहाँको जीवनसङ्गिनी नेत्र प्रतिमा कँडेलज्यू, सम्पूर्ण यस ईन्द्रेणी परिवारलाई इन्टेक 85 1985को तर्फबाट न्यानो न्यानो माया तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ आजको यस कार्यक्रममा। र हामी एक्चुअल कार्यक्रममा जानुभन्दा पहिला हामीले पहिलो कार्यक्रम चाहिँ सम्मान कार्यक्रम छ। सम्मान पत्रलाई पढेर सुनाइदिनुको लागि हाम्रो ईन्द्रेणी कार्यक्रमको संयोजक राजन छेत्रीज्यूलाई यो सम्मान पत्र पढेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
1985 Gorkha Intake 1985 established 2006 सम्मान पत्र। श्री कृष्ण प्रसाद कँडेलज्यू, ईन्द्रेणी कार्यक्रम सञ्चालक तथा वरिष्ठ समाजसेवी, विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणको साथ समाजसेवीको रूपमा क्रियाशील तपाईँ एक कुशल र प्रेरणादायी व्यक्तित्वको रूपमा सुपरिचित हुनुहुन्छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19ले देशभरका नागरिकमा भयङ्कर सन्तास फैलिएको समयमा आफ्नो स्वास्थ्य र परिवारको समेत परवाह नगरी जनताहरूलाई सहयोग पुर्याई अहम भूमिका निर्वाह गरी दिनरात समाजसेवामा नै समर्पित भई पुर्याउनु भएको योगदान सदा स्मरणीय एवं सम्मानित रहनेछ। तपाईँले नेपाली समाज रूपान्तरणको लागि निभाउनु भएको भूमिकाले आगामी दिनहरूमा अझ प्रभावकारी परिणाम उपलब्ध हुने अपेक्षा राखेको छु। तपाईँको अतुलनीय योगदानको कदर गर्दै यस गोर्खा इन्टेक 1985को 40औँ वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अन्तमा तपाईँ र ईन्द्रेणी परिवारको उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष लालबहादुर लिम्बू, संस्थापक अध्यक्ष तथा कार्यक्रमको प्रमुख संयोजक शेरबहादुर सुनार, महासचिव विजय गुरुङ र आजको कार्यक्रम संयोजक राजन कुमार छेत्री।
जोरदार तालियाँ। दुईवटा शीर्षकमा एउटा सहयोग स्वरूप हाम्रो ईन्द्रेणीका प्रबन्धकज्यूलाई हस्तान्तरण गर्ने योजना छ। पहिलो शीर्षक चाहिँ छ उहाँको कार्यालयलाई सञ्चालन गर्नको लागि आर्थिक सहयोग इन्टेक 85को तर्फबाट 1 लाख रुपियाँ दिने निर्णय गरेका छौँ। यो 1 लाख रुपियाँ चाहिँ हाम्रो शेरसुनाजी, संयोजक, इन्टेक 85 संयोजक शेरसुनाज्यूलाई हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्दछु।
एकछिन यता हेर्नु है, एकैपालि है।
हामी सबैलाई थाहा छ उहाँले विशेष गरेर गरिब दुखी भन्नु त राम्रो शब्द त होइन, तर जो अप्ठ्यारोमा पर्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्दै आउनु भएको छ र यो कार्यक्रमलाई अलिकति उहाँलाई केही सहयोग होस् भन्ने को अर्थले गर्दाखेरि 1 लाख रुपियाँ गोर्खा इन्टेक 85को तर्फबाट उहाँलाई दिने योजना गरेको छ। त्यसले गर्दाखेरि यो पैसा चाहिँ गरिब दुखी पीडितहरूलाई हस्तान्तरण गर्ने म हार्दिक गर्दछु। यो चाहिँ पैसा ल मैले आफै
ल सबैले एकपल्ट जोरदार तालियाँ, कम।
म छोटो एउटा हामी इन्टेक 85 कहिले हामी इस्टाब्लिस भयौँ अथवा कहिले जोइन भयौँ अनि कहिले हाम्रो संस्था सुरु भयो युकेमा र हाम्रो संस्थाले के काम गर्छ भन्ने कुरो अलिकति म छोटो 2 मिनट व्याख्या गर्न चाहन्छु। हामीहरू विक्रम सम्वत 2041 साल फेब्रुअरी 24 गतेदेखि फेब्रुअरी 9 तारिकसम्ममा पूर्व धरान क्याम्प, घोपा क्याम्प र पश्चिम पोखराबाट धेरै हजारौँको प्रतिस्पर्धीहरूबाट हामी लड्दै लड्दै अन्तमा पूर्व घोपा क्याम्पबाट 241जना र पश्चिम पोखराबाट 241जना जम्मा गरी 482जना हामीहरू ब्रिटिस आर्मीमा सौभाग्यले भनौँ या दुःख आफ्नै तरिकाले भनौँ हामी भर्ती हुन सफल भयौँ। त्यस पछाडि हामीहरू हङकङमा गयौँ। हङकङ पछाडि 9 महिनाको लामो ट्रेनिङ पश्चात हामी ब्रिगेड अफ गोर्खासको नौवटा र 8वटा रेजिमेन्टमा हामी गयौँ। आफ्नो
थोरै दिए केही पुग्दैन, महँगो छ बजार, बिहे हुने र फुत्काउनेलाई पुरस्कार 5-5 हजार। यो साईपट्टा सरको यो जारी, यता जारी तिर्नु हो उता।
एक मिनट मात्र टाइम लिन्छु। आजभन्दा झन्डै एक वर्ष पहिला मेरो भाइ कृष्ण कँडेलले मेरो आमाको इच्छा पुरा गरिदिनु भएको थियो। मेरो आमाले जहिले पनि भन्नुहुन्थ्यो, उहाँ अहिले 91 वर्ष हुनुभयो, उहाँ हिँड्नु सक्नुहुन्न, मलाई इन्द्रेणी एकदमै हेर्ने इच्छा छ। मेरो भाइ कृष्ण कँडेल त्यतिखेर बहिनी होला होइन, छत्रसाई अनि बहिनी काजल जोशी मेरो घरमै मङ्गलपुरमा गएर यति राम्रो कार्यक्रम प्रस्तुत गरिदिनु भयो। मेरो आमा एकदम खुसी हुनुभयो। अहिले मेरो आमा 92 वर्ष हुनुभयो, सायद त्यही इच्छाले होला पुरा भएर होला, अझै एकदम अहिले पो बलियो हुनुभएको छ। त्यस कारण म मेरो व्यक्तिगत तर्फबाट मेरो इन्द्रेणीको सञ्चालक भाइ कृष्ण कँडेल र सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद छ। अब छन्त्याल दाजु यहाँ आउनुहोस्, तपाईँ गीत गाउने हो पर्नु। अब बिचमा छत्रले तपाईँले ल, अनि अलिकति छोटो रुबी सिन्जाली बहिनीको भाका दिउँ, उहाँले छोटो बोल्दै हुनुहुन्छ।
आर्थिक सहयोग हाम्रो नम्बर 1 स्वर्गीय 211692 कैलाश लिम्बू, उहाँ चाहिँ हामीले युकेमा पहिलो हाम्रो नम्बर गुमाएको थियो। युके हामी जान सुरु गरेपछि उहाँको कैलाश बखिम, उहाँको श्रीमती युवा बखिमले चाहिँ उहाँको स्वर्गीय श्रीमान कैलाश बखिम अनि कैलाश बखिमको बुबा, कैलाश बखिमको आमा स्वर्गीय पूर्णिमा इजम बखिम र युवा बखिमको बुबा स्वर्गीय जङ्गवीर इवारम र स्वर्गीय आमा मिनकुमारी थुपुको थेबे इवारमहरूको नाममा रु 1 लाख चारजनाको नाममा गरिब दुखीहरूलाई दिइदिनु भनेर उहाँले पठाइदिनु भएको छ।
पूर्णिमाया इजम बोकी बुबा
त्यो पैसा हस्तान्तरण गर्नको लागि लिला त्यो।
.com युट्युबमा सबैले सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सुझाव सल्लाह दिनु होला, सबैले यो कार्यक्रम सेयर गरिदिनु होला।